सम्माननीय राष्ट्रपतिज्यूले केही सुझावसहित प्रतिनिधि सभामा पठाउनुभयो र प्रतिनिधि सभाले फेरि छलफल गरेर पारित गर्यो। त्यस पछाडि राष्ट्रिय सभाले पनि फेरि छलफल गरेर पारित गर्यो र पारित गरिसकेपछि फेरि स्वीकृतिको लागि राष्ट्रपति कहाँ पठाउने काम भयो। अब यो पछिल्लो दोस्रो पटक राष्ट्रपति कहाँ पठाइसकेपछि संविधान अन्तर्गत 15 दिनको अवधिमा त्यो स्वीकृत भएर आउँछ भन्ने अपेक्षा गरिएको थियो। सरकारले पनि त्यही अपेक्षा गरेको थियो। सिङ्गो चाहिँ संसदले पारित गरेर पठाएको संविधानमा व्यवस्था भएअनुसार 15 दिनमा त्यो चाहिँ स्वीकृत भएर आउनु पर्थ्यो, तर त्यसो हुन सकेन। अब यसले एउटा नयाँ समस्या सिर्जना गरेको छ। त्यो समस्या के हो भन्दाखेरि नेपालको संविधानले त्यो संविधानमा उल्लेख भएका राष्ट्रपतिकाले गर्ने कामहरू बाहेक अरू चाहिँ आफ्नो हिसाबले, आफ्नो विचारले, आफ्नो दृष्टिकोणले राष्ट्रका लागि कुनै पनि काम आफ्नो विचार अनुसार गर्ने व्यवस्था छैन। संविधानले तोकेका विषय र अरू कुनै पनि राज्य सञ्चालनका विषयमा राष्ट्रपतिले गर्ने काम भनेको चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेका, मन्त्रीमण्डलको निर्णयबाट सिफारिस भएर गएका, प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेका विषयहरूलाई उहाँले चाहिँ स्वीकृत गर्ने काम हो। तर त्यो हुन नसकेपछि नयाँ ढङ्गको चाहिँ एउटा चाहिँ विवाद सिर्जना भएको छ र यसले मलाई लाग्छ संविधानको चाहिँ उल्लङ्घन भएको छ। यो चाहिँ राष्ट्रपतिज्यू भनेको संविधानको संरक्षक हो। संविधानको संरक्षकले नै, संरक्षणकर्ताद्वारा नै संविधानको चाहिँ उल्लङ्घन भएको छ र यो हुनु हुँदैन थियो। यो नेपालको लागि बडो दुःखद कुरा हो। हामीले 2072 सालमा धेरै ठुलो मेहनतका साथ यो संविधान जारी गरेका छौँ। यो संविधान प्रतिनिधि सभाले घोषणा गरेको हो। यो धेरै ठुलो छलफल, धेरै ठुलो बहस, धेरै ठुलो आन्दोलनपछि प्राप्त भएको उपलब्धि हो र यसलाई अघिल्लो चाहिँ सरकारले पनि पटक पटक उल्लङ्घन गरेर यसलाई चाहिँ यो संविधानलाई खण्डित गर्ने प्रयत्न भए।